नमस्ते अनि सबैजनालाई स्वागत छ यो नयाँ भिडियोमा है। त्यति साह्रै वास्तविक कुरा त केही छैन यो भिडियोमा, तर धेरै पछि गाउँ आएको। गाउँ आउने क्रममा चाहिँ अब पछिल्लो अवस्था, गाउँको अवस्था कस्तो छ त भनेर म चाहिँ अलिकति भिडियो मार्फत तपाईँहरू सबैजनालाई चाहिँ देखाउन मन लाग्यो। स्वयं म आफै पनि अब धेरै पछि आएँ गाउँ। अहिले चाहिँ गाउँमा चाहिँ अब मकै लाउने सिजन सुरु भइरहेको छ, त्यही भएर म पनि यहाँ मकै हाल्ने भनेर आएको। तर अब मौसमको अब गडबडीका कारणले गर्दा बस मकै चाहिँ हिजो मात्रै हालियो। म फेरि आज फेरि पोखरा फर्किनुपर्ने कारणले गर्दा चाहिँ अब तपाईँहरूलाई यो बिहानीमा चाहिँ म आज चाहिँ यो हाम्रो शिवजी मन्दिरबाट जोडिँदैछु। तपाईँहरूलाई अब त्यहाँ गाउँमा धेरै कुरा बन्दैछ, उता नर्सरी ग्राउन्डमा छोर्तेन बन्दैछ, मुनि गेट बन्दैछ। म सबै कुरा चाहिँ यही भिडियो मार्फत देखाउने प्रयास गर्नेछु र यो मेरो भ्लग, आजको भ्लग चाहिँ के कस्तो हुन्छ तपाईँहरू हेरिदिनु होला राम्रोसँग अवश्य पनि है। मैले सकेको चाहिँ अब आफूले सकेको चाहिँ राम्रो गर्ने नै छु। भिडियो मार्फत गाउँ देखाउने छु। आउनुहोस्, तपाईँहरूलाई म गाउँ देखाउने छु। कमान मेरो क्यामेराम्यान, आज मलाई फेरि क्यामेराम्यानमा चाहिँ मेरो माइलो छोरोले उस गर। खोइ माइलो, म देखाइदिउँ तिमीलाई। ल हेलो भन्नु। यस क्यामेराम्यानमा उता अर्को पनि छ। माइलोले आज मलाई हेल्प गर्छ होइन, काकालाई आज हेल्प गर्छ एकछिन बिहान। ल let's go. माइलो ल देखाइदिउँ एकचोटि गाउँ। त त्यहाँ उठ्दै त म यहाँबाट भन्छु। ल हेर्नुहोस्, यता मेरो पछाडि देख्न सक्नुहुन्छ मेरो गाउँ। अब गाउँको गीत चाहिँ छ, स्वर्गको टुक्रा रोजे जिजीले भन्ने चाहिँ मेरो गाउँको गीत हो। यति रमाइलो गाउँ छ, यति सुन्दर गाउँ छ। अहिले बिहानी पख हेर्न पाउँदा मनै आनन्द आउँछ। साथै तपाईँहरूलाई अब माइला यता क्यामेरा घुमाइदेऊ त, यो लाली गुराँसको बोट है, यसो देखाइदेऊ त लाली गुराँसको बोट। अनि यता देखा, यो लाली गुराँसको बोट चाहिँ अस्ति हामी चारजना, मोहन दाई, म, अनिल छोरो, सञ्जित मिलेर चाहिँ हामी यसो माथि वनतिर गएर यसो आफ्नै गाउँमा ल्याएर रोपौँ यो मन्दिरको छेउछाउमा। अहिले रिजल्ट नआए नि 4-5 वर्षपछि आफ्नै आँगनमा फल्यो भने कति राम्रो देख्छ भन्ने हेतुको साथ हामी चाहिँ अस्ति वनतिर गएर दुई तिनवटा लाली गुराँसको बोट लिएर आएको थियौँ। अनि एउटा यहाँ मन्दिरको छेउमा रोपेछ भने अर्को यहाँ पिपल चौतारीनिर छ, अनि अर्को चाहिँ उता पोरेनीतिर छ। म तपाईँहरूलाई सबै देखाइदिनेछु। अब म यहाँ मन्दिरबाट निस्किनेछु अनि फेरि तपाईँहरूसँग जोडिनेछु। धन्यवाद। ल साथीहरू, अब म चाहिँ मन्दिरबाट निस्किसक्यौँ है। अब गाउँतिर जान्छु म चाहिँ, फेरि पोखरा जानुपर्छ। त्यही भएर अलि हिजोसम्म त बिजी बिजी नै भयो। आज बिहानै अब पोखरा जानुपर्ने कारणले गर्दा चाहिँ म छोटो मिठो भिडियो आफूले सकेको तपाईँहरूलाई देखाउनेछु, गाउँको अपडेट। दाउरा हेर्नु, दाउरा यहाँ पानीले भिजा कुही नै लगाएर रहेछ हौ। दाउरा चाहिँ के हुन्छ अरे भन्दा चाहिँ फेरि यो दाउराहरू है, दाउरा चाहिँ पानीले भिजाएको दाउरा चाहिँ धेरै धुवाँ आउन्न अरे है। मलाई चाहिँ फेरि यो कुरा चाहिँ एकजना बवाल मान्छेले भनेको, दाउराहरू चाहिँ पानीले भिजायो भने चाहिँ अह धुवाँ आउन्न अरे, त्यस्तो भन्ने पनि मैले सुन्न आएको थिएँ। त्यही भएर पनि होला बस त्यो। हजुर।
ऊ त अस्ति त के अरे घरमा पानी जमेको।
ए त्यति हो? ल सकियो, ल thank you भन्दै।
Thank you.
ल आइज। फेरि यहाँ आज बिहानमा चाहिँ माइलो र भया चाहिँ मेरो ट्याक्क जिग्री भइरहेछ होइन माइला? यो चाहिँ अब हाम्रो एकचोटि म उतासम्म पुगेर आउँछु है, तिमीहरू यहीँ बस। मोगरी वडा जाने बाटो गाडी रोडको, अब धेरै उता नजाऊँ है, यहीँसम्म हो। म चाहिँ अहिले पिपल्तु भाउजे एरियातिर छु, भाउजे एरिया। माइला अनि के छ अरू हालखबर माइलाको यार? माइला इक्जाम सिक्जाम दिएर आइसक्यो है, फाइनल इक्जाम दिएर पास होला नि त ढुक्क। हो सोल्टी, ए सोल्टीले क्लोज गरिसक्यो रहेछ पसल, नत्र यहाँ सोल्टीको पसल देखाइन्थ्यो। म एकचोटि त्यहाँ मथेको घर अपडेट गरिदिनु पऱ्यो। माइलो पास हो नि ढुक्क? कति कक्षामा रे?
म 4।
तिनमा हो? तिनमा।
म 4।
ढुक्क। ऊ त्यहाँ नवीन दाइले के भने, नवीन दाइले भन्ने कुराहरू पनि साँचो साँचो हुन्छ फेरि। नवीन दाइले फेरि एकदम न्युजहरू हेरेर।
कानुन पारित हुन्छ।
बालेन सरकार आइसक्यो। म चाहिँ यहाँ मथेको घर एकचोटि ल यहाँ चाहिँ मैले देखाइहालेँ हाम्रो मथेको घर। यहाँ चाहिँ ट्याक्क मथेले ट्याक्क दाइहरूले यहाँ चाहिँ एउटा बबाल घर बनाउँदैछ। अब बनिसकेपछि खतरा देख्छ होला। हो माथि आइज न त, मुनि भयो हामी माथि भयो। यहाँबाट पनि राम्रो देख्छौ भाउजे एरिया। ल ठिक छ, अब जाम जाम हिँड, त्यतैबाट जाम, त्यताबाट होइन कि आज यताबाट जाम ल आइज। आज चाहिँ यता नोकिया हुँदै जानु पर्यो। जहिले अब के उता माथि हिँड्दैन है, आज चाहिँ नोकिया हुँदै जानु पर्यो। नोकिया एरिया पनि देखाउनु पर्यो नि यार। बाथ्यो ठिकै भयो बाथे, तारो बाथे ठिकै त यार। बाथेले चाहिँ बाथेको यहाँ घर चाहिँ बबाल बन्दैछ होइन बाथे? बाथेले घर बनाइसके बित्तिकै यहाँ ओपनिङमा आउने हो। यस thank you बाथे, ओके। ल बाथे, ल यो चाहिँ हाम्रो घोडा, हिजोको मकै हालेको घोडा। यहाँ सन्दु दाजुले चाहिँ कता रोप्यो होला लालीगुराँसको बोट? कता? यता तल?
हामीलाई बाइकमा घुमाइदिनु दादा, हामीलाई बाइकमा घुमाइदिनु।
भोलि भोलि घुमाइन्छ। अच्छा यता होइन यार, म त उतै जानुपर्ने। पिपल्तुको लालीगुराँस देखाउने बिर्सिएछ, मिस्टेक भएछ यार। म त तपाईँहरूलाई उता, म यता मुनिबाट आउँछु है। पिपल्तुमा पनि हामीले एउटा लालीगुराँसको बोट रोपेको थियो, म तपाईँहरूलाई त्यो पनि देखाइदिन्छु भनेको यता नोकियातिर पो आइएछ। आजको मेरो यो भ्लगमा चाहिँ दुईजनाले ब्याकग्राउन्डमा बबाल गीतहरू गाउनु यसो तिमीहरूले यार, टाढा टुडु भन्ने साउन्डहरू।
ल हर्षित गाउ त।
ला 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 ला।
दरम दरम गुई गुई दरम दरम
प्रेमबहादुर दाईको घर।
दरम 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 दरम।
अब म पिपल चौतारीतिर जाँदैछु। मलाई यहाँ लालीगुराँसको बोट, हामीले रोपेको लालीगुराँसको बोट कस्तो होला त यो? ल है, खतरा फुलिहाल्यो भने त यहाँ दामी देख्छ नि फेरि। म चाहिँ अब घरतर्फ लाग्दैछु।
दादा यस्तो रङले चाहिँ है
हजुर, यहाँ गगन दाइहरूको भैँसी
पारा।
पाडा।
ओ दादा यहाँ चलाएर हिँड्नु।
ओइ आत कहाँ यस्तोतिर चढ्ने लागेछ, छिटो छिटो ढिलो भइसक्यो। यहाँबाट पनि एक दृश्य देखाइदिनु भयो झलक।
आज पोखरी जाने हो।
आज खै पनि यार माइलो, तिमीहरू जाने हो? आहा कति राम्रो देखेको।
मेरो खेलकुद सकेपछि जानु गए त बेसी सामान लैदिन्छ।
ल अब घर गएर हो सेट।
लुपेनी जाने कि
झ्याउ भइहाल्यो नि यार। यो हाम्रो ढुङ्गे घर, पहिला ढुङ्गा घरबाट ढुङ्गे घर बनेको अरे, तर आजभोलि ढलान घर भइहाल्यो। तर ढुङ्गा छ है फेरि। ल अब मलाई ढिलो भइसक्यो, अब एकैचोटि घर गएर भेट्नेछौँ हामी। ल म चाहिँ अब यहाँ घर आइपुगेँ। अब यसो यहाँ मेच घुमाएँ, ठिक छ, रेडी? ल तिनजना चाहिँ यहाँ मेच घुमाइ खेल्न लाग्छ। अब तपाईँहरूले हेर्नुहोस् है त मेच घुमाइ हाम्रो।
बुढो रहेछ। के हजुरले त नुन लगाएर।
मैले चाहिँ फेरि यसरी यता फर्किनु पर्छ कि तिमीहरूलाई हेर्नुहुन्न के। अलि एकजना यहाँ बस्न, माइलो अलि यता भान्जा तिम्रो यसरी है। यहाँ सुन, म यस्तो जति बेला मैले गरेर राखिदिएँ त्यसो झ्याप्प बसिहाल्नुपर्छ है। ल उठ, अनि धेरै नजिक नजिक बस्नु पाउनु, माइलो अलि नजिक बसिस् त कुर्सीको, अलि यता बस्ने यहाँ। ल भयो, ल ल है, पछाडि सरेर बस्नु पाउनु है। 1 2 मेच घुमाए, 1 2 3 को ल। धकाल्न पाउनु है। रोकेको छैन है।
अय्यो। यसले धकाल्यो। के भने म बसेको थिएन त, यसले धकालेको।
हो ल है, त हट कान्छ त हट। अब दुईजना भयो, अब सानो कुर्ती राख, अब तिमीहरू दुईजना मात्रै हो त। यहाँ राख्न भाइलाई, यहाँ राख्न।
चक्कर लाग्यो क्या।
अहिले पछि चाहिँ अलि यहाँ बिचमा राख, अलि यहाँ बिचमा। ल ल है, अलि अलि यता, अलि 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 होइन, कुर्सी त्यहाँ राख, तिमीहरू चाहिँ अलि पर पर बस भने के।
ए, किन म बजाउँछु?
हजुर भान्जी, Thank you. ल म बजाउँछु कि म, यिनीहरू मेच घुमाइ खेलेको के।
मैले त हारेँ।
अब तिमीहरू दुईजना यो अहिले खानु पऱ्यो, कसले जित्छ है? अलि एउटा यता छेउमा बस, एउटा त्यहाँ बस, भयो। पछाडि सर्न पाउन्न है, सिधा सिधाले बस्नु। भान्जा तिमी पनि यहाँ सिधा बस्नु। वा अलि लामो बेरसम्म बजाउँछु है। 1 2 3 गो।
खै त मामाहरू चाहिँ?
हर्षिको मम्मीसँग जान लाग्यो
कहाँ धकाले हो दाइ यसले?
ट्र्याक्टर। धकाल्न पाउन्न है, त्यो हातले धकालेको चाहिँ मान्दैन, हातले धकालेको मान्दैन है।
चक्कर चक्कर। हेर्नु न यो के भइगयो।
होइन मैले अहिले हेर्छु, अहिले मैले हेर्छु, त्यहाँ झेल्ती गऱ्यो भने पाउँदैन त्यो। अलि टाढा टाढा बसेँ, तिमीहरू दुईजना नजिक नजिकमा हिँड्न पाउनु, अलि टाढा टाढाले हिँड्नुपर्छ।
अनि नजिक है, चक्कर लाग्यो।
ओके भान्जी,
म बसेँ। म बनाउँछु।
माइलो पनि हार्यो। सेट। खोइ छोड त, कस्तो कस्तो भयो होला हाम्रो मेच घुमाइ गेम? कति त थर्ड भयो है, ए सेकेन्ड। यता भान्जा फर्स्ट, यता ओए कान्छा यो सबभन्दा लास्ट भयो मेच घुमाइ आजको। ए तेरो हात आयो भान्जी।
हजुर।
ल ल रमाइलो भयो, रमाइलो भयो भान्जा। ल सही बात। र साथीहरू लाउरे दाई निस्किसक्यौँ, अब फेरि भर्ती हुनलाई है। अब के गर्ने खोइ, तपाईँहरूलाई भिडियो मिठो देखाइदिने भनेको यस्तै यस्तै भयो। हतार, बाई बाई भान्जी। हतार भनौँ कि के भन्ने, काम नै छैन, फुर्सद नै छैन है, के हो भन्थ्यो, त्यस्तै त्यस्तै भयो, हतार हतारै भयो। अब यताको हल्का मात्रै देखाउन पायो तपाईँहरूलाई है, त्यसपछि केही पनि देखाउन पाएन। अब चाहिँ म अलि ढिलो भयो मलाई, त्यही भएर म चाहिँ अब झ्याप्प जान्छु।
अब एकचोटि चुस्स जाने बेला त्यहाँ तपाईँहरूलाई त्यो छोर्तेन बनाएको म देखाइदिनेछु। त्यसपछि चाहिँ म सिधै लाग्नेछु। स्कुटर त ए जस्तै भएछ त यार चिसोले गर्दा। म चाहिँ स्टार्ट गर्नु पऱ्यो यार स्कुटर। माइलो फेरि मेरो क्यामेराम्यान एकचोटि खिचिदियो त। माइलोले चाहिँ आज मलाई बिहानदेखि नै हेल्प डेन्जर हेल्प गरिरह। ए पुस्ने कुरा छैन, म हेर्छु। गाइजहरूलाई चाहिँ अब यसो सानो तालो मात्रै रहेछ उसमा त हल्का पुस्नु पऱ्यो मैले यार। कस्तै भयो त्यो चाहिँ स्कुटर। भनेपछि अब आजबाट छुट्टी होइन? इक्जाम पनि फाइनल इक्जाम नै सकियो है, आजबाट छुट्टी। कहिलेसम्म रे?
1.5 महिना।
एक महिना?
अँ।
ल भयो, धन्यवाद। होइन है, अब चाहिँ म स्कुटर स्टार्ट गर्न गइरहेको छु। ल 4 दिनपछि स्टार्ट गरेको, स्टार्ट भइसकेको छौँ। अब माइलोलाई चाहिँ कहाँसम्म जाने रे माइलो? माइलोलाई चाहिँ ग्राउन्ड पुऱ्याइदिनु पऱ्यो। हो म ताबो म हल्का पऱ्यो यार।
ओ सोमो एकदम ठिक भयो।
अनि मर्निङ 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 नासाइ नासाइ क्रिया
मर्निङ मर्निङ एकदम तेरेको बाजुलाई तोरी
ए ल सही बात सही बात।
फादर हजुर छोरी।
यस ल धुवा अलि चिसो चिसै आएछ क्या, अलि तातो आएपछि रन्किनुपर्छ। ल त साथीहरू, अब गाउँको बसाइ पनि सकियो। ल माइलो, अब माइलोलाई चाहिँ म ग्राउन्डसम्म छोडिदिन्छु। ल ठ्याक्क बाटो पनि देखा, मान्छेलाई पनि समाते भयो।
हुन्छ।
ग्राउन्डसम्म छोडिदिन्छु। टक्क लगाएर बिस्तारै है। यहाँ फेरि बोल्न यार माइलो, त्यहाँ यार, त्यहाँ बोल्न यार।
जा।
आज यहाँ काकाले मलाई भिडियो गर्न पठाइदियो भनेर मुनिबाटै गरे नि हुन्छ क्या, देख्यो?
अँ।
बोल्न
यहाँनिर।
यहाँ म यहाँ आज काकाले यहाँ भिडियो गर्न पठाइदिएर म यहाँ भिडियो गर्दै हो भन्न यार। अलिअलि के हो र, हौडा रहेछ माइलो चाहिँ, हौडा रहेछ। पुरै यहाँ आइपुग्यो है हामी, होइन? पुरै गरम छ। हामीले चाहिँ यहाँ पोहोर यहाँ पनि रोपेको थियो लालीगुराँस, फोटो खिच्नु पऱ्यो। हेर्नु यहाँ छ है एउटा, कस्तो होला त अब यो बचे राम्रो भयो, नबचे अब त्यस्तै हो, एउटा उसै भयो। यहाँ पनि छ। अनि यो त छड्के भइसकेछ त, कुकुरले कोटाइदियो क्या हो। अनि यहाँ छ एउटा ठुलो। ल यो फुलहरू सबै फुल्यो भने दामी देख्छ भनेर नै हामीले रोपेको हो। अब हेरौँ के के हुन्छ। यहाँ चाहिँ गेटको लागि पनि एकदम काम सुरु भइसकेको छ। खाल्डा हेर्नु, खाल्डा, आम्मामा, काम सुरु भइसकेको छ है त। ल गेटको लागि यता पनि काम गर्दै हुनुहुन्छ। ल अब चाहिँ अबको एक वर्षमा चाहिँ परिवर्तन अवश्य पनि देख्न सक्नुहुन्छ तपाईँले हाम्रो गहते गाउँमा। यहाँ गेटबाट सिधै आँखाको अगाडि चाहिँ हेर्नु फेरि यहाँ छोर्तेन। ओ my God, कस्तो दामी देखेको यार। यो सबै कुरा बनिसकेपछि कति दामी देखिन्छ, सबै घुम्न आउनुपर्छ।
ल हेर्नु छोर्तेन अगाडिबाट। यहाँ चाहिँ सिँढी बन्दै रहेछ, यहाँबाट ट्याक्क चढेर आउने सिँढी। आमामा, यो छोर्तेन बनेपछि कस्तो देख्ला हाइट। तपाईँहरूलाई एकचोटि यो भित्र पनि म छिरेर देखाइदिन मन लाग्यो। यो चाहिँ हाम्रो बत्ती बाल्ने कोठा। भित्रबाट चाहिँ तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ है। यो त के हो, यो सबै काम सायद यो काम गर्नेहरूको होला। हेर्नुहोस्, ट्याक्क बाहिर निस्कियो, माथि ट्याङ्ग देवी डाँडा देखिने, गाउँ देखिने। अब यो चाहिँ बुटहरू काट्नुपर्छ, त्यसपछि गाउँ देखिन्छ अनि बबाल देखिन्छ। यो चाहिँ भने राख्ने ठाउँ है, यसरी घुमाउने भने राख्ने ठाउँ। फेरि के होला यो ग्याप के हो लाग्न पनि सक्छ नि त। यो चाहिँ ट्याक्क भने राख्ने ठाउँ। सर ल यतै हो साथीहरू, आजको अब छोटो मिठो अपडेट भिडियो तपाईँहरूलाई म गाउँ आउने बेलामा सकेको दिइहालेँ। अब म जानुपर्छ, मलाई ढिलो भइसकेको अवस्था। पछि नयाँ फेरि अर्को भिडियोमा भेट्नेछु। बाई बाई। माइलो बाई बाई भन्ने। माइलोले चाहिँ आज मलाई साथ दियो क्यामेराम्यानमा।